नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। नेकपा एमाले भित्रको विवाद कहिले मिले जस्तो, कहिले मिल्न निकै जटिल छ जस्तो, निकै ठुलो उतार चढावका बीच यो प्रक्रिया अगाडि बढिरहेको छ। विशेष गरेर कार्यदलले विवाद मिलाउनका लागि प्रयास गरिरहेको छ, तर त्यो मूर्त रूप त्यसले लिन सकिरहेको छैन। 2075 जेठ 2 गतेको अवस्थामा फर्किनु पर्ने भन्ने माधव नेपाल पक्षको जुन माग रहेको छ, त्यसमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सकारात्मक देखिनु भएको छ। यद्यपि पछिल्लो समयमा ओली बराबरकै हैसियत खोजेकाले थप जटिलता आएको भन्ने कुराहरू पनि बाहिर आएका छन्। नेकपा एमाले भित्रको विवाद कसरी मिल्ला त, यो प्रक्रिया कसरी अगाडि बढ्छ, यो कहाँ पुग्छ, अब के हुन्छ आदि विषयमा केन्द्रित रहेरै आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रवीन्द्र अधिकारी। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
हजुर, यो के पार्टी फुटाइहाल्न पनि नसक्ने, सँगै बसिरहन पनि नसक्ने भएकोले यो अल्झिरहँ भनेर यो वार्ताको एक किसिमको भनिन्छ नि, सामान्य हिसाबले, अलिकति कडा हिसाबले भन्दाखेरि नाटक भनिन्छ नि नेपालीमा, होइन? यो यही हो।
हजुर अब यो होइन, अब यो के हो भने विगतमा हामीले केही कुराहरूको अनुभूति गऱ्यौँ, हाम्रा केही सर्टेन कुराहरूमा केही मतभिन्नताहरू पनि रहे र एक आपसमा आफ्नो अडानमा दुवै पक्षहरू एकै ठाउँमा बस्न सक्ने स्थिति पनि रहेन, आफ्ना अडानहरू अगाडि बढ्दै गए। तर घटनाक्रमहरूले एउटा नयाँ खालको अनुभूतिको विकास एउटा गरेको अवस्था देखिएको छ। त्यसकारणले अब नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लिएर जाने सन्दर्भमा अब हामीले आफ्ना कुराहरूलाई भन्दा पनि समग्र आन्दोलनको हितको लागि र नेपालको लोकतान्त्रिक प्रक्रियाको हितको निम्ति पनि अब हामी एक ठाउँमा उभिनु जरुरी छ भन्ने हिसाबलाई अलिकति गहनतापूर्वक हामीले सोचेर, पार्टीले सोचेर यस खालको संवादका प्रक्रियाहरू अगाडि बढेका छन्।
त्यही त अब समस्या के छ त? जस्तो विगतमा माधव नेपाल पक्षले राख्दै आएको माग, पार्टीका नेताहरूलाई गरेको कारवाही हट्नु पर्यो भन्ने, त्यो हटिसकेको अवस्था छ। पहिलेको कमिटी बिउतिसकेको छ। जेठ 3 गते फर्किनुपर्छ भनेर यहाँले जुन भन्दै आउनु भएको थियो, त्यसमा प्रधानमन्त्री पार्टी अध्यक्ष ओली सहमत देखिनुहुन्छ। भनेपछि अब बिग्रिएको के छ त? यो अब सँगै जान नसक्ने कुरा के छ? इगोदेखि बाहेक अरू केही बाँकी छ अब?
होइन, अब सँगै जान नसक्ने भन्ने कुरा अब छँदै छैन। हेर्नुहोस्, हिजो पनि थिएन। मूलत नेकपालाई एकीकृत गरेर लिएर जाने सन्दर्भमा हिजो नेकपाको एकतालाई बचाउन सकेको भए राम्रो हुन्थ्यो। त्यसका लागि अब कहाँ कसबाट के कति त्रुटिहरू भए त्यो इतिहासले समीक्षा अवश्य पनि गर्ला नै। अब हामीले हिजो एउटा विधि र प्रणालीको कुरालाई हामीले उठाएका हौँ र कम्युनिस्ट पार्टीलाई एउटा राम्रोसँग अगाडि बढाउनको निम्ति यसका विधि, प्रणाली, विधान, प्रचलित मान्यताहरूलाई आत्मसात गरेर जानुपर्छ भन्ने कुरालाई मूलत हामीले उठाएको विषयवस्तु त्यो थियो। र त्यो सँगसँगै अब घटनाक्रमहरूले धेरै तपाईँको चाहिँ अरू सहउत्पादनहरू गर्दै लाग्यो, धेरै समस्याहरू जटिल बन्दै गए, हाँगा हाल्दै गए। त्यस कारणले गर्दा यहाँले भन्नुभएको जस्तो कारबाही हुने कुरा आदि इत्यादि जुन देखा पर्यो ती एउटा दुःखद परिवेशहरू थिए। र त्यो एउटा एक हिसाबले भन्ने हो भने अब तपाईँ पार्टीभित्र देखिएको समस्याको सन्दर्भमा धेरै कुराहरूलाई जायज ठान्ने जुन प्रवृत्ति देखा पर्यो त्यसको चाहिँ एउटा समस्याको रूपमा हामीले हेऱ्यौँ। र
फुलबारी सुन्दर बनाउन कम्मर कस्ने हो भने त हाँका बिगा त अटोमेटिक रूपमा काटछाँट हुन्छन् नि, होइन?
अवश्य पनि आन्दोलन मूल कुरो आन्दोलन हो। हेर्नुहोस्, आन्दोलनलाई जीवित राख्न सकियो, यसलाई बलियो बनाउन सकियो भने अरू खालका समस्याहरूलाई क्रमशः हामीले पर्गेल्दै लिएर जान सक्छौँ। र अहिले यहाँले अघिल्लो सन्दर्भमा उठाउनु भएको कुरा के हो भने इगो भन्दा पनि अब हाम्रा केही शैलीगत समस्याहरू थिए, छन् अझै पनि, र ती शैलीगत समस्याहरू, ती प्रवृत्तिगत समस्याहरू, कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको जस्तो रूपमा सञ्चालन गर्न देखिएका केही अप्ठ्याराहरू अहिले पनि हाम्रो बिचमा छन् र ती छलफलकै विषयमा छन्। र भोलि पार्टी एक ठाउँमा एक ढिक्का भएर उभिँदा पनि यी विषयहरूमा फेरि पनि छलफलहरू हुन्छन्, फेरि पनि निर्णयहरू हुँदै जान्छन्, फेरि पनि त्रुटिहरू हुँदै जालान्, त्यसलाई हामीले सच्याउँदै जानुपर्छ। त्यसकारण मूल कुरो यहाँले भन्नुभयो जस्तो एउटा फुलबारी हो, त्यो फुलबारीलाई यो आन्दोलनको रूपमा हामीले बुझेर यो आन्दोलनलाई कसरी सबल बनाउन सकिन्छ भन्ने बारेमा अहिले चाहिँ हाम्रो पार्टीभित्र दुवै खेमाको बिचमा चाहिँ गहन तरिकाले छलफल चलिरहेको अवस्था हो।
होइन, अरू अब पार्टी पद्धति प्रणाली अहिले यहाँले उठाएका विषयभन्दा पनि अहिले पछिल्लो समयमा माधव कुमार नेपालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओली बराबरकै हैसियत खोजेर जटिलता आयो भन्ने कुरा बाहिर आएको छ। यो कुरा सत्य हो?
होइन, यो एकदमै मैले यहाँलाई जे मैले बुझिरहेको छु त्यो स्पष्ट नै म राख्न मुनासिब पनि ठान्छु, किनभने यो अहिले हाम्रो पार्टीभित्र जे जस्तो अवस्थाहरू देखिएको छ यो कुनै एउटा पार्टीको दायराभित्र मात्रै सीमित छैन, यो ओपन भइसकेको स्थिति हो।
स्पष्ट बताइदिनुहोस् त, तपाईँ उहाँको पक्षको निकट पनि हुनुहुन्छ।
म के देख्छु भने पार्टीभित्र मूलत विधि र प्रणालीकै विषयमा अहिले पनि कुरा चलिरहेको अवस्था हो मूलत। त त्यसबाहेक पार्टीलाई एक ढिक्का बनाएर लैजानको निम्ति कतिपय ठाउँमा मिलाउनु पर्ने कुराहरू त छन् नि त। हिजोका अप्ठ्यारा परिवेशमा कहीँ न कहीँ कतै कतैबाट अलिकति बायसनेस त देखिएकै अवस्था हो नि त। त्यो बायसनेसलाई एउटा सन्तुलनमा लिएर आएर पार्टीभित्र आत्मसम्मान जनक तरिकाले हामी छौँ है, हाम्रो पनि पार्टीभित्र हिजो उठाइएका हाम्रा मुद्दाहरूको बारेमा पनि सम्बोधन भएको छ हुनुपर्छ है त भन्ने कुरा चाहिँ देखाउनु जरुरी हुन्छ। हेर्नुहोस्, र माधव नेपाल समूह आज हामीले जुन हिसाबले हेरिरहेका छौँ त्यो नेकपा एमाले भित्र एउटा कमजोर समूह थिएन हेर्नुहोस्, र त्यसलाई बाइपास गरेर हिजो जाने जुन प्रयत्न भयो त्यो आफैमा बेठिक थियो र फेरि पनि त्यसलाई उपयुक्त तरिकाले सन्तुलित तरिकाले पार्टीभित्र एडजस्ट गर्न सकिएन, पार्टीभित्र सम्मानका साथ व्यवहार गर्न सकिएन भने त्यसले फेरि हाम्रो एकताको प्रवाहलाई आम रूपमा राम्रोसँग लैजान सक्दैन। त्यसो भएको हुनाले
होइन, पार्टीभित्रको प्रणाली, विधि, पद्धति अगाडि बढ्ने या सन्तुलन कायम हुने त मुद्दा, विषयवस्तुहरूमाथिको सम्बोधनले निर्धारण गर्ला नि। पदीय भागबण्डाले या कुन कसको हैसियत कति, को कुन हैसियतमा रहने भन्ने कुराले यी कुराहरू निर्धारण गर्छ। पद नै ठुलो कुरो हो र
अवश्य होइन, मूलत हामीले उठाएका केही विधिका कुराहरू, प्रणालीका कुराहरू, त्यससँग आधारित रहेर पार्टीलाई सञ्चालन गर्ने प्रक्रियाका बारेमा हामीले उठाएका कुराहरू अहिले पनि जायज छन् र त्यो प्रक्रियालाई नसमात्ने हो भने, विधि र प्रणालीलाई नसमात्ने हो भने र एउटा व्यक्ति मात्रै तपाईँको कुनै पनि सङ्गठनमा हाबी हुने हो भने प्रकारान्तरले त्यसले त्यो आन्दोलन, त्यो सङ्गठनलाई नोक्सान गर्ने गर्छ। त्यसो भएको हुनाले विचारका प्रश्नहरूलाई हामीले अगाडि बढाएका हौँ, सङ्गठनका सञ्चालनका प्रक्रियाहरूलाई हामीले अगाडि बढाएका हौँ र हिजो त्यो ढङ्गले यो विचार अगाडि आएको थियो र अहिले पनि त्यो कुरा जायज नै छ। तर सँगसँगै यसलाई विचार र दृष्टिकोणसँग एकाकार गरेर लैजानको निम्ति पार्टीभित्र एउटा शक्तिको सन्तुलनलाई पनि हामीले महत्त्वपूर्ण एउटा विषयवस्तुको रूपमा हेर्नुपर्छ। त्यसो भएको हुनाले
यो कस्तो सन्तुलन या कस्तो विधि या कस्तो प्रणाली खोज्नु भएको यहाँहरूले? जस्तो एउटा पार्टी अध्यक्ष र अरू कुनै नेताको बराबर हैसियत हुन्छ पोर्टफोलियोको हिसाबले, मान्यताका हिसाबले, छविका हिसाबले, पार्टीभित्रको छविका हिसाबले, कार्यकर्ताले मान्ने हिसाबले हुन सक्ला। तर एउटा पार्टी अध्यक्ष र अरू नेताको बराबर त्यो हैसियत हुन्छ पोर्टफोलियोको हिसाबले। हिजो माधव नेपाल हुँदाखेरि त्यो अवस्था आउँथ्यो, फेरि भोलि माधव नेपालले अध्यक्ष पनि बन्नुपर्ने अवस्था होला, त्यो सम्भावना पनि छ उहाँको। फेरि अनि त्यति बेला फेरि उहाँको बराबरै अर्को कुनै पार्टीको नेताको बराबर हैसियत भएर पार्टी प्रणाली अथवा विधि पद्धतिको कुरा यहाँहरूले गरिरहनु भएको छ नि, यो चल्छ, यो अगाडि बढ्छ, यो सन्तुलन कायम हुन्छ।
यसमा के हो भन्नुहुन्छ भने सरोजजी, कम्युनिस्ट पार्टीभित्र सबभन्दा शक्तिशाली भनेका कार्यकर्ता हुन्, त्यो चाहिँ महाधिवेशनमा अभिव्यक्त हुन्छ। त्यस पछाडिको शक्तिशाली निकाय भनेको केन्द्रीय कमिटी हो। त्यसपछि केन्द्रीय कमिटीले अधिकार प्रत्यायोजन गरेका अनेक कमिटीहरू हुन्छन्। र हाम्रो कुरा के हो भने कुनै पनि निर्णय हुन्छन् कम्युनिस्ट पार्टीभित्र भने त्यो कमिटीका निर्णयहरूद्वारा अगाडि आउन्। कमिटीका निर्णयहरू बहुमत र अल्पमतका सकिन्छ भने सर्वसम्मतबाट गरौँ, सकिँदैन भने बहुमत र अल्पमतका आधारमा गरौँ र निर्णय भएका विषयवस्तुहरूमाथि सबैले स्वामित्व ग्रहण गरौँ। यही हो उठेको प्रश्न भनेको। अब जहाँसम्म यहाँले अर्को प्रश्न उठाउनु भएको छ, नेकपा एमाले भनेको यस्तो पार्टी हो जहाँ धेरै नेताहरू आफ्नो हैसियतमा कायम हुनुहुन्छ। आन्दोलनले हाम्रो पार्टीले त्यस्ता खालका नेताहरूको उत्पादन गरेको छ र यो एउटा गौरव गर्ने विषय नै हो। र ती नेताहरूलाई यथोचित तरिकाले तपाईँले जिम्मेवारी दिन सक्नु भएन, उनीहरूलाई तपाईँको चाहिँ आधार मानेर, आदर्श मानेर लाग्नुभएका, विचार र दृष्टिकोणका आधारमा लाग्नुभएका साथीहरूलाई कुनै न कुनै रूपबाट तपाईँले बायस गरेर यो आन्दोलनमा जिम्मा दिने कुरा गर्नु भएन भने त पार्टीभित्र एक खालको समस्या फेरि पनि पैदा हुन्छ।
फेरि पनि पैदा हुन्छ। त्यसो भएको हुनाले हामीले खोजेको कुरा के हो भने, आन्दोलनले खोजेको कुरा के हो भने, अहिले पनि नेताहरूलाई उचित खालको व्यवस्थापन गरौँ, कार्यकर्ताहरूलाई उचित खालको जिम्मेवारी दिउँ, सबैले पार्टी प्रणालीलाई आत्मसात गरौँ। त्यसो भयो भने आन्दोलन अगाडि बढ्न सक्छ, सुव्यवस्थित तरिकाले आन्दोलन अगाडि बढ्न सक्छ र यो बिचमा हामीलाई जुन घाउ लागेको छ, हामीलाई जुन खत लागेको छ, त्यसलाई हामीले चाँडोभन्दा चाँडो रिकभर गर्न सक्छौँ। यही नै अहिलेको चाहिँ मुख्य मुद्दाको रूपमा हामीले उठाएको कुराहरू हो। सरोज,
अब यो एमाले भित्र अहिले आन्तरिक विवाद समाधान गर्ने प्रयत्न भइरहेको छ कि या दुईटा छुट्टा छुट्टै पक्षबीच एकीकरण भइरहेको छ भन्ने कन्फ्युजनको स्थिति आएन? जस्तो दुईवटा दल मिल्दाखेरि बराबरको हैसियत खोज्ने अथवा त्यसमा रहने स्थिति रहन सक्थ्यो होला, तर पार्टीभित्रको आन्तरिक विवाद समाधान गर्दै गर्दा त्यो बराबरी हैसियत भन्ने हुन्छ। हिजो अब तत्कालीन माओवादी र एमाले एकै ठाउँमा मिल्दाखेरि पनि दुईटा अध्यक्ष रहँदाखेरि पनि एक नम्बर दुई नम्बर या कार्यकारी अध्यक्ष या अर्का अध्यक्ष भन्ने हिसाब थियो। अब अहिले त यो अलिकति नौलोपनको भएन, यो अलिकति नयाँ कुरा भएन यो।
अब यो यस्तो लाग्छ मलाई, हेर्नुहोस् यसबारेमा। अब हामीले जसरी पार्टीभित्र समस्याहरूको सामना गरेर आइरह्यौँ, त्यो पार्टीभित्रको समस्याहरूको समाधान गर्ने सन्दर्भमा धेरै खालका उतार चढावहरू, अनुभवहरू यो आन्दोलनले सँगालेको स्थिति देखा पर्यो हेर्नुहोस्। र यो आन्दोलनभित्र तपाईँको अहिले पनि हाम्रा केही प्रवृत्तिगत समस्याहरू छन्, हिजो पनि थिए, आज पनि छन् र भोलि पार्टी एक ठाउँमा उभिएर आउँदा पनि ती समस्याहरू सबै तपाईँको चाहिँ निरूपित भइसकेका हुने छैनन्। त्यसैले सामान्यतया हेर्दाखेरिमा हामीभित्रका कमी कमजोरीहरूलाई समीक्षा गर्नको लागि पनि हामी सबैले आत्मालोचित भएर विगतलाई समीक्षा गर्न पनि अब हामीले एउटा ठुलो फोरमभित्र नै हामीले आफूलाई चाहिँ ढाल्नुपर्छ भन्ने मान्यताका आधारमा यी सब चिजहरू आएका छन्।
प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी शर्मा ओलीले बराबरीको हैसियत यो मान्नुहुन्छ, यो स्वीकार्नुहुन्छ उहाँले?
होइन, यो बराबरीको हैसियतको कुरा पनि भएन सरोजी। यो के हो भने हिजो
होइन, अहिले त अब हलो अड्किएकै यसैमा छ भन्ने कुरा आइरहेको छ।
होइन जेठ 2 मा हामी निशर्त तरिकाले फर्क्यौँ भने त्यो जेठ 2 को परिवेशलाई हेर्दाखेरिमा को बहुमतमा थियो, को अलि कम मतमा थियो भन्ने कुरा छर्लङ्ग हुन्छ। जेठ 2 मा जाउँ, अब नेकपा एमाले भित्रको आन्तरिक तपाईँको चाहिँ अवस्था भनेको शक्ति सन्तुलन भनेको सधैँ एकै खालको सङ्ख्यात्मक हिसाबले पनि होइन, त्यो चाहिँ उतार चढाव भइरहने नै स्थिति हो। किन कतिपय अवस्थामा त एजेन्डालाई हेरेर, कतिपय मुद्दालाई हेरेर कतिपय दृष्टिकोणहरू त आएका हुन्छन् नि। त्यस भएको हुनाले एउटा सङ्ख्या एक ठाउँमा छ भन्दैमा त्यो सधैँभरि एकै ठाउँमा रहिरहन्छ भन्ने पनि होइन। यदि जेठ 2 मा जाने हो भने मान्नुहोस् अहिलेको सिनेरियो हेर्दाखेरिमा त्यहाँ बहुमत कसको देखिन्छ त भन्दा पार्टी अध्यक्षको बहुमत देखिन सक्छ, होइन? त्यसो भएको हुनाले अब फेरि अर्को मुद्दा आउला, त्यही 201कै कुरा गर्नुहोस् या 241कै बिचमा कुरा गर्नुहोस्, माधव नेपालले अर्को इस्यु उठाउनु भयो भने त्यो सङ्ख्या उहाँको पक्षमा जाला। त्यसो भएको हुनाले यसमा चाहिँ अब मेरो यो सङ्ख्या हो, यो सङ्ख्याको आधारमा मलाई यति शक्तिको बाँडफाँड हुनुपर्छ भन्ने भन्दा पनि समग्रतामा पार्टीभित्र हिजो जुन खालको बायसनेस देखियो र केही जेन्युन कार्यकर्ताहरू तपाईँको चाहिँ जिम्मेवारी भन्दा बाहिर रहे, केहीलाई तपाईँको चाहिँ एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटासम्म जिम्मेवारी भए, कसैलाई तपाईँको चाहिँ एउटा दुईवटा पनि जिम्मेवारी प्राप्त हुन सकेन। यस्तो अवस्थालाई चिर्नको निम्ति तपाईँले हिजोको त्यो प्रसङ्गलाई छोडेर अब चाहिँ नयाँ सिराबाट नयाँ सन्तुलन कायम गर्नको निम्ति, नयाँ जिम्मेवारी दिनको निम्ति जानुपर्छ भन्ने सारमा यही कुरा हो भन्ने मैले बुझेको छु।
अब कार्यदलले के हिसाबले अभ्यास गर्ने त, अथवा वार्ता प्रक्रियालाई अथवा कुरा मिलाउने सन्दर्भमा कसरी जाने? यही विषयमा केन्द्रित रहने हो कि अथवा अरू थुप्रै मुद्दाहरू छन् यहाँहरूले उठाउनु भएको विधि पद्धति आदिका कुरा, जेठ 3 को अवस्थामा फर्किँदाखेरि यिनको अवस्था, अब के यही पदीय भागबण्डालाई नै मिलाउने हो? कार्यदलले गर्ने अब यति नै हो?
त्यसो गर्नु हुँदैन, किनभने हामीले जुन विवादको मूल जडमा हामीहरू थियौँ त्यो मूल जडलाई समाधान गर्ने हिसाबले, त्यसलाई तपाईँको चाहिँ सोलुसनको मार्गमा लैजाने हिसाबले खास खालका प्रतिबद्धताहरूको माग गर्नुपर्छ भन्ने लाग्छ मलाई पार्टीभित्र। र पार्टीलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको निम्ति के के आधारहरू हुन सक्छन्, विगतमा हाम्रा त्रुटिहरू के भए, साङ्गठनिक क्षेत्रमा त्रुटि के भए, देशको लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा हाम्रा त्रुटिहरू कहाँनिर रहे, आन्दोलनभित्र हामीले गल्ती कहाँ गऱ्यौँ, विधि प्रणाली कहाँनिर मिच्यौँ, विधि प्रणालीहरू मिचिरहँदाखेरिमा त्यसले अर्को खालको समस्या कसरी सिर्जना गर्यो, यी तमाम विषयहरूको बारेमा कार्यदलले चाहिँ एउटा विशद खालको प्रतिवेदन तयार गर्नु जरुरी हुन्छ। एक। दोस्रो कुरा यहाँले भन्नुभयो जस्तो म फेरि पनि जोड दिएर भन्न चाहन्छु, विगतमा भएका त्रुटिहरूलाई सच्याउनको लागि पार्टीभित्र एउटा शक्ति सन्तुलनलाई पनि यथोचित तरिकाले सम्बोधन गर्न सक्नुपर्छ, ताकि भोलि एउटा पार्टी एउटा मेन स्ट्रिमको रूपमा एकताको स्पिरिटलाई समातेर अब हामी एक ठाउँमा उभियौँ भन्ने कुरालाई महसुस गरेर अगाडि जान सक्ने स्थिति पैदा होस्। यो कुरालाई चाहिँ अलि ध्यान दिएर कार्यदलले काम गर्नुपर्छ। र दोस्रो, नेताहरूको बिचमा एउटा जुन खालको तिक्तता देखा पर्यो, जुन खालका कतिपय सन्दर्भमा अभिव्यक्तिमा समस्याहरू देखा परे, एउटा हामीले कम्युनिस्ट संस्कार र संस्कृति अनुसारका अभिव्यक्तिहरू सुन्न पाउनु पर्थ्यो, बुझ्न पाउनु पर्थ्यो, त्यो खालको अभाव देखियो। यसलाई पनि अब कसरी तपाईँको चाहिँ एउटा व्यवहारमा लिएर जाने, कसरी उन्नत खालको तपाईँको भावनात्मक एकता, संस्कृतियुक्त एकता हामीले चाहिँ निर्माण गर्ने भन्ने कुरामा चाहिँ कार्यदलले अलिकति कन्फाइन भएर छलफल गर्नु जरुरी देखिन्छ। र मूलत
नेकपा एमाले एक भएर उभिन्छ, अब सम्भव छ यो?
विकल्पै छैन नेकपा एम।
यो कहिले उभिएला जस्तो, कहिले अब उभिँदैन, लु फुट्यो है भन्ने किसिमका जुन किसिमका तरङ्गहरू देखिन्छ नि, यसले त विश्वास गर्ने आधार त कहीँ पनि छैन त।
अनि यो
फेरि
यस्तो हो नि सरोजजी, यसमा के भन्नुहुन्छ भने हामी केही वर्षदेखि यही समस्यामा तरङ्गित भएर बसेका छौँ। खास गरिकन नेकपा माओवादी केन्द्रसँग एकता भइसके पछाडिका केही महिना पछाडि हामी चाहिँ यो एकता ठिक ठिक थिएन अथवा कसरी तपाईँको चाहिँ अगाडि बढ्नु पर्थ्यो भन्ने एउटा सन्दर्भमा हामीहरू अल्मलिएर बसिरहेका थियौँ।
नेपाली कङ्ग्रेस माओवादी केन्द्रसँगको माधव नेपाल पक्षको गठजोड, विपक्षी गठबन्धन, अहिले फेरि एमाले एक हुन यो वार्ता अगाडि बढिरहँदाखेरि, यो प्रक्रिया अगाडि बढाइरहँदाखेरि त्यो गठबन्धनबाट, त्यो गठजोडबाट ठुलो दबाव छ भन्ने कुरा पनि आइरहेछ। पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाललाई पटक पटक भेटिरहनु भएको छ, यो दबाव चाहिँ एकदमै आइरहेछ भन्ने कुरा आइरहेछ र एमालेका शुभेच्छुक कार्यकर्ताहरूले अब बिग्रिने भयो, अब भाँडिने भयो भन्ने किसिमका ती चिन्ताहरू सामाजिक सञ्जालमा प्रष्ट रूपमा पनि प्रकट गरिरहेको हामीले छर्लङ्गै देखेका छौँ। यो स्थिति त हो नि, होइन?
अब यो के हुन्छ भने पहिला त स्पेस हामी आफैले दिएका हौँ। हेर्नुहोस्, हामी कम्युनिस्टहरू, मार्क्सवादीहरू, हामीसँग जे आन्तरिक रूपमा हाम्रा आफ्ना अन्तर्विरोधहरू छन्, समस्याहरू छन्, त्यो मूलत आफ्नै कारणले उत्पन्न हुने कुरा हो। र हामी के चाहन्छौँ भने यी समस्याहरूको समाधान हामी आफैले खोज्ने हो। हामी जब आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ, सक्छौँ, तब तपाईँको चाहिँ अन्य राजनीतिक दलहरू जसले दाउपेच गरिरहेका हुन्छन् अथवा तपाईँको कम्युनिस्ट विरोधी अन्तर्राष्ट्रिय शक्तिहरू जसले दाउपेच गरिरहेका हुन्छन्, तिनीहरूले स्पेस पाउने कुरा हुन्छ। र अब तपाईँले भन्नुभयो जस्तो अब हामीले पनि यसो बाहिरबाट हेर्दाखेरिमा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा लोकप्रिय शक्ति नेकपा एमालेलाई कुनै न कुनै रूपबाट कमजोर बनाउन सके हामी माथि आउन सक्थ्यौँ कि भन्ने एक खालको तपाईँको चाहिँ आकाङ्क्षा अरू विरोधी दलहरूसँग हुनसक्छ। त्यसकारणले त्यसलाई चाहिँ अब हामीले अन्यथा नलिउँ। तर जहाँसम्म अन्य दलसँगको सम्बन्धको कुरा हो, हेर्नुहोस्, नेपालमा पटक पटक जुन प्रतिनिधि सभाको विघटन गर्ने कुरा भयो, प्रधानमन्त्रीज्यूबाट जुन कुरा भयो, त्यो वास्तवमा गैर संवैधानिक थियो र त्यसले लोकतान्त्रिकरणको प्रक्रिया र संविधानलाई तपाईँको चाहिँ बलियो बनाउने सन्दर्भमा एउटा नकारात्मक तपाईँको चाहिँ प्रभाव पारेको थियो। त्यो नकारात्मकतालाई चिर्नको निम्ति प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नुपर्छ र संविधानलाई ठिक ढङ्गले अगाडि बढाएर लिएर जानुपर्छ भनेर एक ठाउँमा आउने कुरालाई हामीले राजनीतिक हिसाबले बुझ्नु जरुरी हुन्छ। जहाँसम्म अब यो प्रक्रिया तपाईँको चाहिँ नेकपा एमाले एक ठाउँमा उभिएर यो प्रक्रियालाई तपाईँको चाहिँ हामीले सफल बनाउन सक्यौँ भने स्वाभाविक रूपमा नेकपा एमाले एक ठाउँमा कन्सोलिडेट हुन्छ, यसका नेताहरू एक ठाउँमा उभिन्छन्, यसका सम्पूर्ण सांसदहरू, यसका कार्यकर्ताहरू एक ठाउँमा उभिन्छन् र स्वाभाविक रूपमा एउटा मूल प्रवाहको रूपमा अरू राजनीतिक शक्तिहरूसँग पनि के खालको सम्बन्ध राख्ने भन्ने कुरा चाहिँ त्यसपछि निर्धारण हुँदै जाने कुरा हुन्छ।
कङ्ग्रेस माओवादी केन्द्रको दबाब त छ नि, होइन? माधव नेपाल पक्षलाई यत्रो गठबन्धन छ, त्यत्रो अभियान छ, आन्दोलनको रूप लिएको भन्ने छ, दबाब त छ नि
होइन, अनि दबाब भनेको के हो भने एउटा तपाईँको चाहिँ निश्चित अवस्थासम्म अगाडि जाने भन्ने खालको एउटा सहमति जस्तो देखिएको अवश्य पनि हो। तर बिचमा तपाईँको हाम्रो पार्टीभित्र एकताको एकचोटि चाहिँ सम्भावना लगभग लगभग अब नयाँ चाहिँ फर्मेसन भएर जान्छ, नयाँ कोर्समा अगाडि बढ्छ भन्ने अवस्था चाहिँ लगभग सिर्जना भइसकेको थियो।
हैन? हिजो अस्तिको दिनमा त अब एमाले मिल्यो भन्ने कुरा आइसकेको थियो।
र अब हो
आज अब आजको सन्दर्भमा कुरा गर्ने हो भने यो जटिल चाहिँ जस्ताको तस्तै छ भन्ने पनि फेरि सन्दर्भहरू आइसके भनेपछि त यो एकदमै कन्फ्युजको अवस्था रह्यो नि त।
होइन, अब चाहिँ हामी युवा पुस्ताका भनिएका र दोस्रो पुस्ताका भनिएका नेताहरूको बिचमा पनि हामीले चाहिँ कुराकानी गर्दा के पाउँछौँ भने हामीभित्र प्रशस्त कमजोरीहरू छन्, आत्मसमीक्षा हामीले गरौँ, आत्मालोचना गरौँ, तर आन्दोलनलाई चाहिँ जोगाएर लिएर जानुपर्छ। त जोगाउँदाखेरिमा हाम्रा केही निश्चित मान्यताहरूलाई त्यहाँनिर स्थापित गर्नु जरुरी हुन्छ र त्यो मान्यतालाई स्थापित गर्न सकियो भने एकता पनि हुन्छ र आन्दोलन पनि अगाडि बढ्छ र आन्दोलनलाई एकीकृत गर्नुको अर्को विकल्प छैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ। हाम्रो पङ्क्ति त्यो निष्कर्षमा छ। तर एकता गरिरहँदाखेरिमा आत्मसम्मान, विषय उठाइएका विषयहरूको सम्बोधन, पार्टीलाई विधि प्रणाली अन्तर्गत सञ्चालन गर्ने प्रतिबद्धता र एउटा प्रिन्सिपल स्ट्यान्डको रूपमा अगाडि आएको जेठ 2 को परिवेश, यो सबै कुरालाई हेर्न जरुरी हुन्छ। मलाई लाग्छ अब ठुला खालका सैद्धान्तिक विवादहरू नभएको हुनाले यी कतिपय तपाईँको विषयवस्तुहरूलाई समेटेर लैजान सकिन्छ र नेतृत्वले दृढ इच्छा शक्ति देखाउन सक्यो भनेदेखि नेकपा एमाले एकीकृत हुन्छ र नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा फेरि पनि स्थापित हुन्छ भन्ने कुरा चाहिँ म कमसेकम विश्वास गर्न चाहन्छु।
अब कतिपय दुवै नेताहरूलाई नजिकबाट निहालेका या चिनेकाहरूले के पनि भन्छ भने यी दुई नेताको इगो चाहिँ लामो समयदेखिको हो, त्यसले अहिले एउटा चाहिँ ठुलो रूप लिएको मात्रै हो पनि भन्छ। सत्य हो?
नेपालको कम्युनिस्ट आन्दोलनभित्रको एउटा ठुलो लोकतान्त्रिक शक्ति हो हेर्नुहोस् नेकपा एमाले भनेको। तर तपाईँको सामान्य गाउँ कमिटीदेखि लिएर वडा कमिटीदेखि लिएर राष्ट्रिय महाधिवेशनसम्म प्रत्यक्ष रूपमा तपाईँको चाहिँ लोकतान्त्रिक अभ्यास गरेर हार जितलाई आत्मसात गरेर जित्नेलाई हात मिलाएर बधाई दिएर उपविजेता हुनेले चाहिँ ल भोलिपल्टदेखि म पार्टी काममा फर्किन्छु है, हामीले प्रतिस्पर्धा गऱ्यौँ सकियो भनेर भन्न सक्ने हिम्मत भएको प्र्याक्टिस गरेको पार्टी नेकपा एमाले हो हेर्नुहोस्। र यो पार्टीको बिचमा देखिएका तपाईँको कतिपय प्रतिस्पर्धाहरूलाई हामीले ग्रहण गर्दा पनि यदा कदा नकारात्मक हिसाबले हिजो यो खालको प्रतिस्पर्धा भएको अप्ठ्यारो पो हुन्थ्यो कि क्या हो, हुन्छ कि क्या हो नेताहरूको बिचमा भनेर हामीले आफूले महसुस गर्ने कुरा चाहिँ एक ठाउँमा हुँदाहुँदै पनि तर नेकपा एमाले त्यो खालको अनुभव गरेर आएको पार्टी हो। र त्यो दौरानमा केही नीतिगत प्रश्नहरू, केही पार्टीलाई सञ्चालन गर्ने प्रश्नहरू या केही व्यक्तिगत आचरण र शैलीका कुराहरूमा समस्याहरू होलान्, त्यसलाई इगोको रूपमा हामीले चाहिँ धेरै लामो समयसम्म व्याख्या गरिरहनु पर्ने आवश्यकता पनि हुँदैन। इगोको रूपमा नेताहरूले लिनु पनि हुँदैन र जुन इगोको रूपमा देखिन्छ नि त्यसले आन्दोलनलाई नोक्सान गर्छ र आम कार्यकर्ताहरूलाई पनि त्यसले उचित खालको शिक्षा दिन सक्दैन।
इगो त सतहमा आएकै हो होइन? कति प्रतिशत दिनुहुन्छ, कति प्रतिशत इगोले काम गर्यो यो अहिलेको विवादमा?
होइन, इगो भनेको कस्तो भने मूलत हामी कम्युनिस्टहरूमा के हुन्छ भन्नुहुन्छ भने हामी सिद्धान्तका कुरा गर्छौँ, धेरै रौचिरा सिद्धान्तको कुरा गर्छौँ क्या, रेसा रेसामा केलाएर अनि यहाँनिर यो कुरा मिलेन भनेर त्यसलाई हामीले चाहिँ कहिलेकाहीँ सैद्धान्तिक तपाईँको चाहिँ आवरण पनि दिन्छौँ र मूलत त्यहाँभित्र तपाईँको चाहिँ एउटा आफ्नो व्यक्तिगत आकाङ्क्षा अनि इगो पनि कहिलेकाहीँ तपाईँको चाहिँ प्रभावी भएर आउने स्थिति हुन्छ। र छँदै छैन केही हामी तपाईँको हाम्रा नेताहरू सम्पूर्ण रूपमा तपाईँको चाहिँ दुधले धोएको शुद्ध हुनुहुन्छ त्यो पनि होइन, कमी कमजोरीहरू सहितको नेतृत्व। तर मूलत यो नेतृत्व नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति एउटा धरोहरको रूपमा स्थापित हुँदै आएको नेतृत्व हो। र यो नेतृत्वको बिचमा यदा कदा कहीँ कतै केही व्यक्तिगत तपाईँको चाहिँ समस्याहरू छन् भने पनि ती चाहिँ क्रमशः समाधान गर्दै जानेछन्, हुनेछन् र त्यसलाई चाहिँ एउटा इगोको रूपमा राखिराख्नु उपयुक्त चाहिँ हुँदैन।
अब आज पनि कार्यदलको बैठक छ होइन, कसरी अगाडि बढ्छ, के हुन्छ?
त्यो अघि मैले यहाँलाई निवेदन गरे जस्तै अब अहिलेका आधारभूत कुराहरूलाई लिखित रूपमा तपाईँको चाहिँ केही प्रतिबद्धता सहितका वा केही हाम्रा तपाईँको सामूहिक प्रतिबद्धताका कुराहरूलाई बाहिर लिएर आउनको निम्ति सायद कार्यदलले वर्कआउट गर्दै होला। र मूलत जेठ 2 को सेरोफेरो र तपाईँको चाहिँ पार्टीभित्र अब आन्दोलनमा देखिएका समस्याहरूको समीक्षा गरेर अब भोलि चाहिँ हामी यसरी जानुपर्छ है भन्ने बारेमा एउटा प्रारम्भिक रूपरेखाहरू पार्टीमा चाहिँ प्रस्तुत गर्ने हिसाबले नै अगाडि बढ्ला भन्ने ठान्छु म चाहिँ।
पार्टी एकताको सन्देश दिने गरी दुई नेताको संयुक्त वक्तव्य आउँदैछ भन्ने कुरा पनि आएको थियो, यो समाप्त भएको यो कुरा
होइन, यो समाप्त भएको छैन। कार्यदलले तपाईँको वर्कआउट गरेर विभिन्न खालका तपाईँको चाहिँ सुझावहरूलाई अगाडि सार्छ र त्यसपछि शीर्ष नेतृत्वबाट त्यसलाई तपाईँको चाहिँ एउटा छलफल गरेर टुङ्गो लगाएर अब हामी पार्टीभित्र यो यो मान्यताका आधारमा हामी अगाडि बढ्ने भयौँ र हाम्रा यी विगतका मान्यताहरू यी भए, हाम्रा यी कुराहरूमा हामी अब आत्मालोचित भयौँ र अब हामी यसरी जान्छौँ भन्ने एउटा सार्वजनिक प्रतिबद्धता त आइ नै हाल्छ, आउनु पनि पर्छ, जसले गर्दा एक खालको वातावरण चाहिँ सकारात्मक हिसाबले तल तलसम्म जान सक्छ।
भनेपछि एमाले फुट्दैन,
एमाले फुट्नु हुँदैन र एमाले मैले अहिलेसम्मको परिस्थितिमा हेर्दाखेरिमा एमाले जुट्ने बाटोतर्फ नै, सकारात्मक बाटोतर्फ नै अगाडि बढेको छ।
तर फुट्दा पनि नफुट्ने, जुटेर पनि अगाडि बढ्न नसक्ने स्थिति लामो समय जान्छ कि जस्तो देखियो नि वातावरण हेर्दाखेरि।
अब यो सङ्क्रमणकालीन अवस्थालाई तोड्नुपर्छ, चाँडोभन्दा चाँडो त्यो एकताको प्रक्रियालाई अगाडि बढाउन पर्छ। त्यसका अरू कुनै विकल्प चाहिँ मैले देखिरहेको छैन र अरू विकल्पमा जानु पनि हुँदैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य रवीन्द्र अधिकारी। विशेष गरेर पार्टीभित्र देखिएको विवाद र अहिले पछिल्लो समयमा विवाद मिलाउन जुन प्रयत्न भइरहेको छ र त्यसमा जुन अप्ठ्याराहरू देखिरहेका छन्, अब यो कुरा कसरी अगाडि बढ्छ, अब के हुन्छ आदि विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ। यससँगै प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।